आज कसले के बोले?
विकासको आधार भनेको पूर्वाधार नै हो। मार्गदर्शक सिद्धान्त अन्तर्गत एकीकृत पूर्वाधार र प्राथमिकताका अन्तर्गत आयोजना विकासका लागि बहुपक्षीय पुँजी सञ्चालन सम्बन्धमा केही कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। मुख्यतः म बुँदा नम्बर 26, 27, 28 र 29 मा केन्द्रित रहनेछु। एकीकृत पूर्वाधार अन्तर्गत सडक, हवाई, ऊर्जा, डिजिटल पूर्वाधारको एकीकृत विकास, जलवायु अनुकूल उत्थानशील पूर्वाधारको विकासलाई मार्गदर्शक सिद्धान्त लिइएको छ। विकासको आधार भनेको पूर्वाधार नै हो, तर पूर्वाधारको अभावमा आज हामी छटपटिराखेको छौँ र हामीले हाम्रो वरिपरि हेऱ्यौँ भने पनि धेरै पूर्वाधारहरू अलपत्र परेको चाहिँ हामीले स्थिति देख्छौँ। र अब आगामी आर्थिक वर्षको लागि पनि यो पूर्वाधार विकासको लागि 4 खर्बभन्दा बढी बजेट विनियोजन गर्न सकिने स्थिति देखिँदैन।
संसदीय लोकतन्त्रमा विनियोजन विधेयक सरकारलाई राज्यको सञ्चालन सञ्चित कोषबाट रकम खर्च गर्ने कानुनी अधिकार दिने मुख्य औजार हो। यसलाई संसदमा प्रस्तुत गर्नु अगाडि बजेट पूर्व पेश गर्ने विश्वव्यापी प्रचलन छ। यसको प्रमुख सैद्धान्तिक पक्ष बजेट पूर्वको वित्तीय मार्गनिर्देशन तय गर्नु हो, जसले आगामी आर्थिक वर्षको बजेटको निश्चित दिशा र नीतिगत खाका कोर्ने गर्दछ। यसले सरकारलाई हचुवाका भरमा खर्च गर्नबाट रोक्दै वित्तीय अनुशासन र जवाफदेहिता सुदृढ बनाउँछ, जसका कारण सरकार वित्तीय रूपमा संसदप्रति पूर्ण उत्तरदायी हुन बाध्य हुन्छ। यसको अर्को सबैभन्दा महत्त्वपूर्ण लोकतान्त्रिक पक्ष पारदर्शिता र संसदीय सर्वोच्चताको प्रवर्धन गर्नु हो, जसले बजेटको अन्तिम रूप तयार गर्नु अगावै जनप्रतिनिधिहरूलाई नीतिगत बहसमा व्यापक रूपमा सामेल गराई वार्षिक बजेटमा जनभावना र नागरिकको वास्तविक आवश्यकताहरू समेट्ने बलियो सुनिश्चितता प्रदान गर्दछ। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता सम्बन्धी दस्तावेजले मुलुकको वर्तमान आर्थिक धरातल, अनुमानित कुल गार्हस्थ्य उत्पादन वृद्धि दर, मुद्रास्फीति, राजस्व प्रक्षेपण, खर्चको सीमा जस्ता समष्टिगत आर्थिक सूचकहरूको वास्तविक विश्लेषण र तथ्याङ्क बिना नै प्रस्तुत गरिएको यो दस्तावेज एउटा ठोस आर्थिक मार्गचित्र भन्दा पनि राजनीतिक भाषण जस्तो बुझिन्छ।
सुशासन अन्तर्गत सामाजिक सेवा प्रवाहलाई सूचना प्रविधिसँग आबद्ध गरी क्यासलेस, पेपरलेस, फेसलेस बनाउने, उपलब्ध स्रोत साधनको दक्षतापूर्वक विनियोजन गर्ने, खर्चलाई प्रभावकारी बनाउने, भ्रष्टाचार र चुहावट नियन्त्रण गर्ने जस्ता प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएका विषयहरू अहिले सिद्धान्त र प्राथमिकता सही रूपमा आएका छन्। तर पूर्वाधारको विकास नहुनु र डिजिटल डिभाइड एकदमै उच्च रहेको परिस्थितिमा सुशासनको लाभांश सबै वर्ग र समुदायले समान रूपमा लिन सक्दैनन्। त्यसैले ई गभर्नेन्सका लागि अनिवार्य पूर्वाधार निर्माण र डिजिटल प्रक्रियालाई सबैको पहुँचमा पुर्याउने विषय प्राथमिकता बन्नुपर्छ।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-2084 को लागि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता माथिका छलफलमा केही विषयहरू राख्नको लागि म यहाँ उपस्थित भएको छु। मार्गदर्शक सिद्धान्त अन्तर्गत एकीकृत पूर्वाधार र प्राथमिकताका अन्तर्गत आयोजना विकासका लागि बहुपक्षीय पुँजी सञ्चालन सम्बन्धमा केही कुरा राख्नको लागि म यहाँ उपस्थित भएको छु। मुख्यतः म बुँदा नम्बर 26, 27, 28 र 29 मा केन्द्रित रहनेछु। एकीकृत पूर्वाधार अन्तर्गत सडक, हवाई, ऊर्जा, डिजिटल पूर्वाधारको एकीकृत विकास, जलवायु अनुकूल उत्थानशील पूर्वाधारको विकासलाई मार्गदर्शक सिद्धान्त लिइएको छ।
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि म यो विनियोजन विधेयकको सिद्धान्ततिर म जाँदिनँ। जनताले मलाई जे बोल्नलाई पठाएको हो त्यही कुराहरू म गर्छु। अब नीति तथा कार्यक्रमहरूमा कार्यक्रम चाहिँ के हुनुपर्ने हो त, माग हाम्रो के हो त भन्ने बारेमा मैले राख्न चाहन्छु। अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको कार्यकक्षमा नि भेटेर यो मागपत्र दिएको थिएँ, एउटा पुनः स्मरण जस्तो पनि भयो। सप्तकोशी धरान खानेपानी आयोजना त्यो सुरु गर्नुपर्छ। धरानका सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरूमा तटबन्धन बस्ती जोखिममा छन्, तटबन्धन गरियोस् भन्ने माग राख्न चाहन्छु। सेनिटरी ल्यान्डफिल साइट फोहोर मैला सरल्लै फालेर चाहिँ नि डम्पिङ गर्नुपर्ने बाध्यता छ, सेनिटरी ल्यान्डफिल साइटको लागि पैसा विनियोजन होस् भन्ने माग राख्न चाहन्छु। धरान स्थित बीपी अस्पतालको एमसिएच भवन निर्माणाधीन छ, 11 वर्ष जति भयो, त्यो तपाईँको चाहिँ सम्पन्न भएर सञ्चालनमा आओस्, त्यसको लागि आवश्यक बजेट विनियोजन गरियोस् भन्ने म चाहन्छु।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले मलाई समय प्रदान गर्नुभएकोमा हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र सिन्धुली क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म हिजो मात्रै आफ्नो क्षेत्र पुगेर बेलुका काठमाडौँ फर्किएको हुँ, तर फर्किने क्रममा एउटा अत्यन्त पीडादायी र हृदय विदारक घटना मेरो ध्यानमा आयो। आफ्नै पालिका आफ्नै गाउँमा 5 वर्षकी अबोध बालिका बलात्कारको शिकार भएकी रहेछिन्। घटना थाहा पाए लगतै मैले प्रहरी प्रशासनका अधिकारीहरूलाई बोलाएर घटनाको विषयमा जानकारी लिएँ र घटनास्थल तथा पीडित बालिकाको घरसम्म पुगेँ। सम्माननीय सभामुख महोदय, जब मैले ती 5 वर्षकी अबोध बालिकालाई हिँड्न पनि नसक्ने अवस्थामा देखेँ, मेरो मन अत्यन्तै दुख्यो, आँखाभरि आँसु आयो। झन् दुःखको कुरा आफ्नै 19 वर्षीय काकाबाट यस्तो अमानवीय र जघन्य अपराध भएको रहेछ। जुन समाजमा बालबालिका आफ्नै घरभित्र असुरक्षित हुन्छन् त्यो समाजलाई सभ्य समाज भन्न सकिँदैन। आज म यो सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आखिर कहिलेसम्म यस्तो घटना दोहोरिरहने, कहिलेसम्म निर्दोष बालिकाले यस्तो पीडा भोग्नुपर्ने? बलात्कार जस्तो जघन्य अपराध गर्ने जो कोही भए पनि कुनै राजनीतिक पहुँच, शक्ति वा प्रभावका आधारमा उन्मुक्ति पाउनु हुँदैन। म सरकारसँग माग गर्दछु, यस घटनाको निष्पक्ष सत्य तथ्य र छिटो छानबिन होस्, दोषीलाई कानुनअनुसार कडाभन्दा कडा कारवाही गरियोस्, पीडित बालिकाको निशुल्क उपचार, मनोसामाजिक परामर्श र सुरक्षाको उचित व्यवस्था गरियोस्। साथै यस घटना दोहोरिन नदिन राज्यले गाउँ गाउँसम्म सचेतना, सुरक्षा र कानुनी कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, यो केवल एउटा परिवारको पीडा होइन, सम्पूर्ण समाजको पीडा हो। आज ती बालिकामाथि भएको अत्याचारले मानवता नै रोएको छ। त्यसैले यो विषयलाई सामान्य घटनाको रूपमा होइन, राज्यको गम्भीर चुनौतीको रूपमा हेरिनुपर्छ। धेरै बोल्दिन्न, पीडित बालिकाले न्याय पाओस्, दोषीले सजाय पाओस् भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय देश।
म आज नेपालबाट कुवेत लगायत विभिन्न अरू खाडी मुलुकहरूसम्म फैलिएको मानव तस्करीको गम्भीर विषय उठाउँदैछु, जसमा मानव तस्करीको सञ्जालका कारण पीडित बन्न पुगेकी नेपाली चेली शर्मिला दर्जीको न्यायको विषय उठान गर्दैछु। अहिले शर्मिला दर्जी कुवेतमा अलपत्र अवस्थामा छिन्। उनकी आमा भने आफ्नी छोरीको उद्धारको लागि छटपटाउँदै नेपालका विभिन्न प्रशासनिक कार्यालय धाउँदैछिन्। यो मात्र एक व्यक्तिको मुद्दा होइन सभामुख महोदय, यो राज्यको जिम्मेवारी, श्रम आप्रवासनको सुरक्षा र नेपाली नागरिकको मानवाधिकारसँग जोडिएको संवेदनशील विषय हो। यस्ता घटनाले हाम्रो वैदेशिक रोजगारी प्रणालीभित्र रहेको कमजोरी, नियमनको अभाव र मानव तस्करीको सङ्गठित सञ्जालको प्रभावलाई उजागर गरेको छ। अझ दुखद कुरा, पीडितलाई न्याय दिलाउन आवाज उठाइरहेका कुवेत स्थित सामाजिक अभियन्ताहरू विजय खत्री, विशाल डल्लाकोटी, सिमोन भट्टराई र सन्दीप दर्शनलाई सहयोग गर्नुको सट्टा मानव तस्करीमा संलग्न आरोपितहरूले आफ्नो पहुँच र नेटवर्क प्रयोग गरी स्थानीय प्रहरी प्रशासन मार्फत शारीरिक र मानसिक दुर्व्यवहार गराइएको विषय सार्वजनिक गर्न चाहन्छु।
शर्मिला दर्जीलाई कुवेतमा नेपाली राज्यले तुरुन्त खोजी गरोस्। म नेपाल सरकारलाई यस विषयमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो एउटा प्रतिनिधि घटना मात्र हो सभामुख महोदय, यस्ता हजारौँ अरू घटना छन्। यी सब घटनालाई केलाउन हामी सन् 2017मा जानुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2017देखि नेपाली नागरिक विशेष गरी महिलाहरूलाई घरेलु कामका लागि विदेश जान प्रतिबन्ध लगाएको थियो। सरकारको तर्क थियो उहाँहरूलाई शोषणबाट सुरक्षा दिनु। के यो प्रतिबन्धले वास्तवमै महिलाहरूलाई सुरक्षित बनायो त? यथार्थ के छ भने प्रतिबन्धले घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जाने क्रम रोकिएको छैन। हाम्रा महिलाहरूलाई खाडीसम्म पुर्याउन एजेन्टहरूले विभिन्न वैकल्पिक रुट प्रयोग गर्दैछन्। कहिले उनीहरूलाई भारत हुँदै क्रस बोर्डर गराइन्छ, कहिले तान्जानिया, अफ्रिकी मुलुक जस्ता ट्रान्जिटहरू गराइन्छ। एजेन्ट जतातिर पनि नेपाली नै छन्। त्यसैले गर्दा यो सारा मान्छे बेच्ने एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त हुनु आवश्यक छ। अहिले तस्करहरूले 10 देखि 12 लाखमा महिलाहरूलाई कुवेतमा बेच्ने गरिराखेका छन्। एजेन्टहरूको छिनोफानो राज्यले गर्दैन।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।